कति दिनपछि खाना आइपुग्यो?
आफैले पकाएको।
आफैले पकाएको।
ए, अनि
एमबीसीले दिएको, यो चाहिँ एमबीसीले दिएको, इन्डियन एमबीसीले, संस्थाले दिएको।
इन्डियाको संस्थाले।
इन्डियाको संस्थाले।
कतिजनाले यसरी खाँदै हुनुहुन्छ अहिले?
नेपाली
यही क्याम्पमा? अनि
नेपाली 100 जनाहरू।
के खाँदै हुनुहुन्छ अहिले तपाईँहरू यहाँ?
हामी आलु, बैगुन
अनि तरकारी, यो ब्रेड हो के अरे, अब खबुस भन्छ के अरे।
खाना बनाउने यस्तो छ होइन, किचनको उ छ सबै यस्तैमा बनाउने।
यो सबै जुटाएको आफै हो?
सबै ग्यास किन्नुपर्छ, दिनमा एउटा ग्यास, दुईटा ग्यास लाग्छ, 10 दिरामको दुईटा ग्यास दिनु। तल पानी पनि छैन, लाइन पनि छैन, करेन्ट पनि छैन।
अनि तपाईँहरू सुत्नुहुन्छ कहाँ यत्रोजना?
यहाँ तल भुइँमा सुत्छन् मान्छेहरू।
सबैजना यही भुइँमा?
सबैजना यही छ, तर अब बेड छैन, बेड नभएर भुइँमा सुत्छ।
यही चिसो भुइँमा?
एउटा ब्ल्याङ्केट ओढ्छ नि अनि सुत्यो।
श्रम
हजुर, सबै अहिले जस्तो फर इक्जाम्पलको लागि म एउटा, मेरो नाम विष्णु प्रसाद कोइराला, घर मेरो चाहिँ सुर्खेत पश्चिम कालागाउँ भन्ने क्षेत्रीय हस्पिटल ओल्तिर साइडमा पर्छ। र त्यहाँबाट म अहिले छुट्टी काटेर आएको 2 महिना भयो। र त्यसपछि आउँदाखेरि मैले भने राजेश श्रममा भने कि म त 1 वर्ष बसेर फर्किने हो, 2 वर्षको हो पहिला, अहिले 3 वर्षको किन लगाएको भने 3 वर्षको श्रम गर्न लगायो हाम्रो नेपाल सरकारले। 3 वर्षको त 1 वर्ष बस या 6 महिना बस, 3 वर्षको तैँले चाहिँ श्रम गराएर मात्रै जान पाउँछस् भनेर उल्टी धम्की दिएर मैले 3 वर्षको श्रम गराएर म यहाँ अन्त जोइन गर्नको लागि आएँ। तर बट यहाँ चाहिँ उल्टी पैसा तिर्नुपर्ने हो, भिसाको क्यान्सल गर्नु, मेरो अलरेडी भिसा छ, भिसा क्यान्सल गर्नको लागि तँलाई यति रुपियाँ लाग्छ, 555 भिसा क्यान्सलको, फेरि लेबर कार्डको, र त्यसपछि फेरि तेरो पास बनेको छ। म एक्चुअली चाहिँ तपाईँको चाहिँ आइल्यान्ड भन्ने एउटा त्यो समुद्रतिर काम गर्थेँ एनडिसीमा, त्यसमा चाहिँ त्यो पास बनाएको थियो, पासको पनि पैसा तिर्नुपर्छ भनेको हुनाले मसँग अहिले पैसा नभएर म चाहिँ यस्तै बाध्यतामा बसिरहेको छु।
सरकारबाट हामी सबैजना आएका थियौँ होइन, हामी कुनै हाम्रो अरू गैर कानुनबाट हामी कोही पनि आएका छैनौँ। सबैजना जति पनि छौँ हामीहरू सबैले जति पनि नेपाली यहाँ आयौँ, जति पनि सबैजना सबैले हामीले अब त्यहाँको जुन हामीले लाग्नुपर्ने जुन नेपाल सरकारबाट चाहिँ त्यो हाम्रो चाहिँ श्रम शुल्क सबै गरेर आएका छौँ। तर चाहिँ यहाँ आइसकेपछि पनि हामीले अहिले जुन उहाँहरूले अब हामी जस्तो कि हामीले श्रम स्वीकृति नगरेर आएको जस्तो हामी आज के भन्छ बिजोगमा छौँ। किन भन्दा हामीसँग केही छैन होइन, हामीसँग भिसा छैन, केही छैन। नेपाल राजदूतावासले पनि अहिलेसम्म चाहिँ अब खै उहाँहरूले पनि केही सुन्नुभएको छैन, गर्छु गर्छु भन्नु चाहिँ अहिलेसम्म भन्नुभएको छैन। र त्यत्रो पैसा तिरेर आउँदा पनि हामीले आएर पनि त्यो पैसाले पनि हामीलाई केही गर्नुपर्ने हो नि त। त्यो पैसाले हामीलाई अहिलेसम्म केही पनि त्यो पैसा तिरेर आउँदा पनि आज हामी चाहिँ केही पनि नभएर भोलि बाहिर जाँदा पनि पुलिसले समाउँछ कि के गर्छ कसो गर्छ भनेर हिँड्नुपर्ने बाध्यता छ हामीलाई। त्यसले गर्दाखेरि हामी जति पनि हामी गैर जस्तो भएर बसिराख्नु परेछ यहाँ, अवैधानिक भएर बसिराख्नु परेछ हामीहरू।
अवैधानिक भएर। श्रम स्वीकृति तपाईँले गरेर आउनुभएको?
हजुर, गरिरहेको छु मैले, सबै मेन पावर मार्फतबाट आएको छु।
होइन, म पनि छुट्टी जाँदाखेरि मैले गरे हो, लगभग 6500 जति तिरेर चाहिँ गरे हो।
मैले भर्खरै तिरेर 2 महिना अगाडि कुरो मैले भर्खरै तिरेर
एज अनुसारको दिन
लाग्ने त कमै हो, तर त्यहाँ पनि यताउति गर्दाखेरि जस्तै लगभग 6500 जति मैले तिरे हो।
आउँदैछु।
र त्यही रकम चाहिँ हामी सरकार मार्फत चाहिँ हामीले चाहिँ दिया हौँ। तर उहाँहरूले चाहिँ गर्नुपर्ने हो, खास गभर्मेन्टले पनि हाम्रो यो दुःख परिस्थितिमा त सरकारले पनि हेर्नुपर्ने भन्ने चाहिँ यो हामी जति पनि यहाँ नेपालीहरू विचलित छौँ, उहाँहरूको यो चाहिँ हाम्रो के अरे जस हालहरू चाहिँ जस्तै हाम्रो यो अवस्था चाहिँ सरकारमा सुनवाई होस्, सरकारले चाहिँ के नेपाल सरकारले नेपाल राजदूतावास मार्फत हाम्रो उद्धार होस् भन्ने हामी आम नेपालीहरूको भनाइ छ।
सबैले आएर
केशव बहादुर बोहरा।
कति महिना भयो तलब नपाउनु?
तलब नपाएको हामीलाई 6 महिना भएर 7 महिना लागिसक्यो।
किन तलब नदिएको?
खोइ अब काम गरी गरी पनि तलब दिन्छु दिन्छु, यति तारिक दिन्छु यति तारिक दिन्छु भन्दा भन्दै चाहिँ हाम्रो चाहिँ 2-3 महिना चाहिँ काट्दै काट्दै अहिले चाहिँ 6 महिना भएर 7 महिना लागेको छ। हामी चाहिँ नेपालबाट चाहिँ 2 महिनाको लागि कन्ट्याक्टमा आएको, हामीले 1 सालभन्दा बढी चाहिँ स्यालेरी पाएको छैन यता आएर।
2 सालको कन्ट्र्याक्टमा आएको।
2 सालको कन्ट्याक्ट आएको।
कन्ट्र्याक्टै पुरा भएको छैन।
हाम्रो चाहिँ एक सालको मात्र हामीले चाहिँ स्यालेरी खाएको छौँ।
तपाईँहरू कुन म्यान पावरबाट आउनुभएको?
हामी सनेल त
सन हिल्स। के भनेर पठाएको थियो सन हिल्सले?
सनेलले भनेको छ हाम्रो चाहिँ 2 वर्षको लागि हाम्रो चाहिँ ऊ हुन्छ काम, जे दिए नि काम गर्नु, 2 वर्षको लागि कन्ट्र्याक्ट हो, 2 वर्षपछि त्यो आफ्नो मन लाग्यो भने घर आउनु, नत्र थप गरी बसे नै हुन्छ भनेको त्यसले।
तर त्यो भनेअनुसार पाउनु भएन।
पाएन।
म्यान पावरलाई खबर गर्नुभयो
मेम्बरलाई अस्ति कुरा गरेको थियो, उसले भनेको थियो अफिसमा म कुरा गर्छु अनि तिमी आफूहरूलाई फोन गर्छु भनेको थियो।
अनि केही गरे त?
के गरेन, अहिलेसम्म के गरेको छैन।
को सन हिल्सको कोसँग कुरा भयो?
त्यो सुनिल सुरेशसँग कुरा गरेको थिएँ।
सञ्चालक।
सूर्य अधिकारी,
सुरु हामीले चाहिँ 95
कति तिरेर आउनु भएको? 95,000। आएको झन्डै एक वर्ष भयो।
एक आएको त 17-18 महिना भएछ, तलब पाएको छैन।
एक वर्षदेखि तलब पाउनु भएको छैन। अनि यो पहिल्यै जानकारी गराउनु भएको थियो कि अहिले आएर मात्र भन्दै हुनुहुन्छ?
मैले चाहिँ त्यो पठाउनेलाई त पहिले नै भनेको थिएँ, 3-4 महिनाको नजिकसम्म नै भनेको थिएँ, हाम्रो कम्पनीले यस्तो यस्तो भयो, बन्द हुँदैछ, सेलरी पनि दिएको छैन, हामीले के गर्नु पर्यो भनेको थिएँ। अनि त्यसले अब पछि कुरा गर्छौँ, अफिसमा कुरा गर्छौँ अनि पछि भन्छु भन्दा पनि केही पनि गरेन।
अहिलेसम्म सम्पर्कै छैन।
केही अहिलेसम्म सम्पर्कै छ
तपाईँ जस्तै अरू पनि हुनुहुन्थ्यो कि तपाईँ मात्रै हो?
अरूसँग। हामी चाहिँ हामी सँगै आएको 20 जना आएको सँगै हामी एक लटमै।
कतिजना आउनु भएको एकैचोटि? ती सबैको एउटै,
तर त्यो 60 जना 64 जना आएको छौँ, 64 जनाको एउटै भएको छ चाहिँ।
कसैले तलब पाउनु भएको छैन।
त्यही एक वर्षको मात्र भएको छ, त्योभन्दा बढी पाएको छैन।
कहाँ काम चाहिँ कहाँ लगाएको थियो?
मैले अनलाइनमा गरेको थिएँ पहिला चाहिँ सिएनएमा
केमा? सिएनएमा।
Army camp.
Army क्याम्पमा।
तर अहिले चाहिँ काम पनि छैन।
अहिले काम चाहिँ छोडे एक हप्ता भएको छ, डिसेम्बरसम्म गऱ्यो हामीले काम।
काम छोड्न कम्पनीले भनेको कि तपाईँ आफै छोड्नु भएको?
डब्लुआर कम्पनी अब त्यहाँ काम बन्द भयो अनि काम कम्पनीले काम दिएन अनि त्यतिकै छोडेको,
पैसा पनि दिएन, काम पनि।
पैसा पनि दिएन, काम पनि दिएन।
अब के गर्ने?
अब त्यही त छ, त्यही भएर अहिले हामीले चाहिँ त्यही हो माग भनेको त्यही हो।
उठ्न पर्ने रकम उठाउने अनि घर जाने, कम्पनीले दिनु पर्यो, तपाईँहरूले
पैसा दियो भने सिमेन्ट दियो भने घर जाने भन्ने।
के हो तपाईँहरूको?
समस्या भने के छ भने यहाँ विगत 6-7 महिनादेखि यता चाहिँ मान्छेहरूको भिसाहरू चाहिँ सिद्धिएको, एक्सपायर भएको, त्यसको कारणले त यहाँ बस्दै आइरहेको र घर पठाउन नसकेको, भिसा एक्सपायर भइसकेको, प्लस त्यसमा धेरै कारणहरू छ। कतिको चाहिँ यो भिसा के अरे मेडिकल इन्सुरेन्स कार्डहरू पनि सिद्धिएको, घर पठाउँछु भनेर पेन्डिङ सेलेरीहरू बाँकी रहेको, अहिलेसम्म सेलेरी नदिए। अनि अब हालको अवस्थामा चाहिँ कस्तो छ भने पानी बत्ती सबै काटिदिएको, खानाहरू पनि नपाएको, यस्तो समस्याहरू धेरै छन्।
4-5 महिना अगाडि।
र अनि धेरै मान्छेहरू यहाँ पीडित भएर बसिरहेछन्। कति मान्छे बिमारी छन्, जसको लागि उपचार खर्चहरू छैन, मेडिकल कार्डहरू नहुँदाखेरि, इन्सुरेन्स कार्डहरू नहुँदाखेरि उनीहरू चाहिँ अब बाध्य भएर यहीँ नै बसेर चाहिँ बिमारी भएर पनि मान्छेहरू बाध्य भएर।